ल क्लास निरन्तरता दिँदै गर्दा 65 सेटलाई हामी कन्टिन्यू गर्दै गर्दा आज हामी क्वेसन नम्बर 16 मा आइपुगेका छौँ। समय अलिकति अभावले गर्दाखेरि हिजो हामीले पुरा क्लास गर्न सकेका थिएनौँ। परीक्षामा आएका विभिन्न खालका नयाँ नयाँ प्रश्नहरूको सङ्गालो सेट 65 सल्भ गर्दै गर्दा आज हामी क्वेसन नम्बर 16 मा आइपुगेका छौँ। एकदमै महत्त्वपूर्ण खालका प्रश्नहरू रहेका थिए। यदि हेर्नु भएको छैन, छुटाउनु भएको छ भने चाहिँ हाम्रो सेट 65 को प्रिभियस भिडियो पार्ट 1 हेर्नुहोला। पार्ट 1 त छैन, अब 65 सेट भनौँ न, यस्तै यहीवाला सेट को यो विभिन्न खालका प्रश्नहरू हामी क्वेसन नम्बर निरन्तर गर्दै गर्दै कति 16 नम्बर 15 नम्बरसम्म चाहिँ गरेका थियौँ। आजबाट चाहिँ हामी 16 नम्बरबाट अगाडि बढ्ने, आजदेखि 16 नम्बरबाट अगाडि बढ्ने। इन्सुरेन्सको बारेमा छ 16 नम्बर क्वेसन र 16, 17, 18, 19, 20 अब एकदमै महत्त्वपूर्ण खालका प्रश्नहरू छन्। परीक्षामा धेरैभन्दा धेरैचोटि सोधेका र धेरैभन्दा धेरैचोटि सोध्न सक्ने सम्भावित प्रश्नहरू र धेरैभन्दा धेरै कन्फ्युजन पनि हुने खालको के यस्तो खालको प्रश्नहरू चाहिँ सल्भ गर्न गइरहेका छ। किन चाहिँ यस्तो इन्सुरेन्सको टपिक प्राय गरी सोधिरहेकै हुन्छ, परीक्षाहरू चाहिँ आइरहेकै हुन्छन्। यसपालि पनि हामी तयारी गरौँ। जस्तोसुकै प्रश्न आए पनि हामी फ्याट्ट त्यो प्रश्नको सही जवाफ यही हो भन्ने गरी अनुमान लाउन सक्छौँ कि त्यसरी पढाउँला। आजको हाम्रो क्लास त्यस्तो हुनेछ। टिप्सहरू चाहिन्छ हामीलाई। सबै बिमाहरू चाहिँ लगभग लगभग सेम सेम खालका हुन्छन्। केही दुई चारवटा टर्म्सहरूले गर्दाखेरि छुट्याउनु पर्ने हुन्छ, अलग अलग भनौँ। त्यसरी चाहिँ अब फरक हुने गर्छन्। बिमाहरू सबै बिमै हुन्। पछि भविष्यको सुरक्षाको निम्ति बनेका पूर्व तयारीको निम्ति चाहिँ हामीले अहिलेदेखि नै जम्मा गर्नुपर्ने एउटा सिस्टम हो। पैसा जम्मा गर्नुपर्ने सिस्टमलाई चाहिँ बिमा भन्ने हो। के अरे अब त्यसमा पनि अब के को लागि जम्मा गर्ने भन्ने कुरा छ। भविष्यको सुरेन्टी आखिर के को लागि त नि? कुनै रोजगारको लागि गर्छ, कसैले चाहिँ आफ्नो स्वास्थ्यको लागि गर्ने गर्छ, कसैले बुढेसकालको सहाराको लागि गर्ने गर्छ, कसैले घर फर्किने बेला चाहिँ पेन्सन पट्टाको रूपमा एउटा एकमुष्ट टन्न पैसा पाउने गरी, त्यो टर्म्स लाइफ इन्सुरेन्स जस्तै, के अरे टर्म्स लाइफ त भएन गरी त्यो एकमुष्ट पाउने गरी भनौँ न एउटा, त्यसरी चाहिँ त्यो इन्ट्रेस्टले चाहिँ बिमा गर्ने गर्छन्। अब कुन बिमाको नाम चाहिँ के, कसरी गरिन्छ, कुन कुन टर्म्सले गर्दाखेरि बिमा आफैमा सेपरेट हुन जान्छ, ती कुराहरू चाहिँ हामी अबको क्लासमा पढ्नेछौँ। ध्यान दिएर हेर्नुहोला। विदेशीहरूका लागि मुख्यतया बनेका बिमाहरू चारवटा बिमाहरू पढेका छौँ हामीले किताबमा। सादे कुल्लोजा, सादे फर्म भन्ने पढेका छौँ, वेगविन कुल्लोजा सादे छन्यु सादे फर्म भन्ने पढेका छौँ। जस्तै अब खोयोङ फर्म भन्ने कुरा, अनि छुलगुक मान्गी फर्म भन्ने कुरा, खोइगुक फियोङ भन्ने कुरा, अनि त्यसै गरी साङ्गे फर्म, विभिन्न खालको कुराहरू पढेका छौँ। तीमध्येबाट अझ थप पनि पढ्ने, अब त्यो विदेशीहरूको लागि पनि भयो, अनि स्वदेशीहरूको लागि अथवा कोरियनहरूको लागि मात्रै पनि प्रश्नमा प्रश्न सोध्न सक्छ नि त, यो कोरियनको लागि बनेको बिमा हो कि विदेशीको लागि बनेको बिमा हो कि यो कस्तो खालको बिमा हो, त्यसको बारेमा अबको गन्थन मन्थन धेरै नगरिकन हामी चाहिँ अब प्र्याक्टिकली गरौँ, यतापट्टिबाट सुरु गरिहालौँ। ल क्लास सुरु गरौँ हामी। क्वेसन नम्बर 16बाट जाउँ हामी। इन्सुरेन्स भनेको छ, फर्म भनेको छ। ल यो एउटा दुई लाइनको सानो प्रश्न अथवा एउटा हरफ चाहिँ यहाँ प्याराग्राफ राखिदिएको छ, के को बारेमा भनेको छ छान्नुपर्ने छ है। पहिला हामी एकैछिन यो पढ्नुभन्दा पहिला बिमाको अप्सन बुझिहालौँ पहिला है। अप्सन बुझ्दाखेरि यो चाहिँ कस्तो खालको रहेछ यो माथिको लेखेको भन्ने कुरा बुझिन्छ। पहिला अप्सन पढौँ, जानकारी राखौँ, तपाईँ त्यो आफै मिलाउन सक्नुहुन्छ कि है। जानकारी राखौँ। के छ त यसमा? खनगाङ फर्म भन्ने कुरा गरेको छ। आखिरमा खनगाङ फर्म भने के त्यो बुझ्नु पर्यो है। खनगाङ फर्म भने के हो त? नेपालीमा चाहिँ स्वास्थ्य बिमा हो है। स्वास्थ्य बिमा नेपालीमा चाहिँ स्वास्थ्य बिमा भयो। यसको अर्थ स्वास्थ्य बिमा नेपालीमा अर्थ जानेर थाहा छ के अरे मतलब छैन, त्यसको कसरी चाहिँ यो केसँग सम्बन्धित छ त्यो बुझ्नुपर्ने हुन्छ मेन गरी। स्वास्थ्य बिमा, यो स्वास्थ्य बिमा भने पछाडि कस्तो खालको स्वास्थ्यको लागि, स्वास्थ्यको ग्यारेन्टी गर्नुको लागि बनेको बिमा हो त भन्नुपर्दा रोग व्याधिको लागि, रोग बिमार भन्छ नि होइन, बिमार, त्यसै गरी जस्तै घाउ खटिरा भनौँ न, अनि चोटपटक आदिको उपचार खर्च पूर्ति गर्न। ल रोजगार के अरे खनगाङ स्वास्थ्य बिमा, रोग व्याधि लागिहाल्यो, बिराम भइहाल्यो, मान्छे रोग लाग्यो बिराम भइहाल्यो, अनि घाउ खटिरा चोटपटक घाउ खटिरा भएको छ अनि होइन कहीँनिर चोटपटक लागेको छ, स्क्र्याच भएको छ, अलिकति खर्च लागिरहेछ, जस्तै अब 2-4 हजार 5-7 हजार पैसा लाग्ने जस्तो खालको चोटपटक लागेको छ, घाउ खटिरो भएको छ, अनि त्यसै गरी यो चोटपटक भन्ने कुरा नि भइहाल्यो। आदिको उपचार खर्च पूर्ति गर्नका निम्ति बनेको बिमा है। यस्ता खालका दुर्घटनाको कुरा गरेको छैन यसमा, चोटपटक सामान्य खालका चोटपटक लागेको छ, बिमार भएको छ मान्छे, ज्वरो आयो, टाइफाइड भयो, मलेरिया आयो, सिजनेबल त्यस्तै कुनै अब भनौँ इन्फेक्सन भयो, जाडोयाममा अत्याधिक जाडो हुने गर्छ मान्छे, गर्मीयाममा अत्याधिक गर्मी हुन्छ, मान्छे बिमार हुन्छ नि, त्यस्तो खालको बिरामीको उपचारको खर्च फ्याङ्गन फी भन्ने गर्छ, जसलाई फ्याङ्गन फी अथवा छिरो फी, उइरो फी भनौँ न, उइरो फीहरू चाहिँ पदपूर्ति के अरे पूर्ति गर्नुको निम्ति, कम्पेन्सेसनको निम्ति यो बिमा कम्पनीले खनगाङ फोम हामीले गरेका हुन्छ। त्यो खनगाङ फोम मार्फत चाहिँ उपचार खर्च बेहोर्ने गर्छ। त्यसको निम्ति गर्ने बिमालाई हामी खनगाङ फोम भन्ने हो। अर्को चाहिँ खुङमिन यङगुम। खुङमिन यङगुम भने चाहिँ जहिले पनि याद गर्नु होला, बुढेसकाल भन्ने आउँछ। यसको अर्थ हो नागरिक पेन्सन बिमा। नागरिक पेन्सनको निम्ति गर्ने बिमालाई खुङमिन यङगुम भन्ने हो है। खुङमिन यङगुम भने चाहिँ नागरिक पेन्सन बिमालाई भन्ने हो। यो के हुन्छ त, यसको मुख्य गरी यसको छुट्याउनु पर्ने कुरा के हुन्छ भने चाहिँ बुढेसकालको बेरोजगारी। बुढेसकालमा मान्छे काम गर्न सक्दैन हैन, अब खर्च चाहिन्छ, खाना लाउन चाहिन्छ, पैसा चाहिन्छ, काम गर्न सक्दैन। त्यसको लागि चाहिँ अब कामदारले नियमित 10 वर्षसम्म काम यदि कम्पनीमा गर्यो भने त्यो अब नेपालको हकमा चाहिँ लागू छैन, अरू देशमा दुई चारवटा देशमा चाहिँ लागू गरिदिएको छ। काम गरे नियमित कम्पनीमा 10 वर्ष करिबन काम गर्छ भने चाहिँ उसले काम गरे बापत प्रत्येक महिनाको जो तलब छ त्यो तलब बाबत केही पैसा के अरे तलबबाट केही पैसा काट्ने गर्छ, जसलाई चाहिँ एउटा सञ्चय कोषको रूपमा अथवा यो एउटा पेन्सनको रूपमा नागरिक फन्ड बनाएर चाहिँ राखिदिने गर्छ। पछि उसले आफ्नो बुढेसकालपछि जस्तै 60 वर्ष, 80 वर्ष, के अरे 65 वर्ष, 80 वर्षको कुरा छोडौँ, 60-65 वर्ष प्लसमा चाहिँ यदि काम गर्न उसले अलिअलि सक्दैन, यदि गर्न नसकेको अवस्था आयो भनेपछि त्यो हामीले जम्मा गरेको पैसा, त्यो कामदारले जम्मा गरेको पैसा बापत पैसाबाट चाहिँ केही पर्सेन्ट हरेक महिना उसको चाहिँ स्यालेरी जस्तै भनौँ न एउटा खर्चको रूपमा सरकारले पेमेन्ट गर्ने गर्छ, त्यही बिमा कम्पनीले पेमेन्ट गर्ने गर्छ। त्यस्तो खालको बिमालाई चाहिँ हामी खङमिन यनगुम भन्ने। याद गर्नु होला, बुढेसकालको यसमा बेरोजगारी भन्ने कुरा आउँछ है। नायिका नफुल्दै अथवा नायिका अथवा अरुलतै भन्न पनि सकिन्छ है, अरुणको समयमा अथवा बुढेसकालको वृद्ध अवस्थामा। अनि अर्को छ खोयोङ फोम भन्छ, रोजगार बिमा छ। रोजगार बिमाको लागि मुख्य छुट टर्म्स भनेको के त नि, यसको नेपाली अर्थ बुझौँ पहिला। रोजगार बिमा भइहाल्यो यसको अर्थ। यो चाहिँ कति बेला गर्छ, किन गर्छ भनेपछि अस्थायी बेरोजगारी भएपछि, अस्थायी बेरोजगारी, स्थायी बेरोजगारीको कुरा छैन, अस्थायी बेरोजगारी। रोजगार जस्तै साहुले तलब दिएन, तलब भुक्तानी नहुँदा, तलब भुक्तानी नपाए कम्पनी बदलेर, अब अस्थायी बेरोजगारी भनिदिएको छ माथि, केही समय बेरोजगार भए, काम नपाउन्जेलसम्म मान्छे 1 महिना, 2 महिना, 3 महिना बेरोजगार रह्यो भने त्यति बेला जस्तै कम्पनी चेन्ज गरेको छ साथीले, कम्पनी चेन्ज गरेको छ अनि बेरोजगार भयो, 2 महिना 3 महिनासम्म उसले भने जस्तो काम भएको छैन, कामको तलासमा छ, त्यो बिचमा त पैसा चाहियो नि त। हो त्यति बेला चाहिँ खोयङ फर्म यदि गरेको छ भने चाहिँ केही पर्सेन्ट जति, 70% जति चाहिँ बेसिक तलबको लगभग 70% जति, ठ्याक्कै 70 या 80% जति चाहिँ अब सरकारले अथवा यो बिमा कम्पनीले हरेक महिना उसको खातामा हालिदिने गर्छ। त्यही पैसाबाट उसले चाहिँ रोजगार नहुन्जेलसम्म अस्थायी बेरोजगारीको अवस्थामा काम चलाउँछ, यत्तिकै हो। ए टर्म्सहरू याद गर्नुहोस् है, म एकैछिनमा माथि आउँदैछु, सबैको बारेमा बिमा, यी सबै बिमाको बारेमा चाहिँ आज हामी पढ्नेछौँ, एकैछिन माथि छ। र अर्को छ लास्टमा चाहिँ सान्जे फर्म। यो चाहिँ कस्तो भनेपछि औद्योगिक दुर्घटना बिमा है, फेरि औद्योगिक दुर्घटना। सान्जे फोम भने चाहिँ उद्योगमा काम गर्दै गर्दा दुर्घटना यदि भयो र त्यो दुर्घटनाले चाहिँ ठुलो समस्या निम्त्यायो, काम गर्न सकिएन, असहज भयो, केही समय अस्पताल बस्नु पर्यो, दुर्घटना अङ्गभङ्ग भयो, क्षति भयो भने त्यति बेला चाहिँ हामीले सान्जे पोमले उपचार खर्च र काम नगरुन्जेलसम्मको एउटा भनौँ न पैसा खर्चको निम्ति पैसा चाहिँ यो बिमा कम्पनीले हामीलाई उपलब्ध गराउने अथवा त्यो रोग चोटपटक लागेको मान्छेलाई उपलब्ध गराउने गर्छ। फेङ्गन फी त भइहाल्यो, उइरो फी पनि भइहाल्यो, साथसाथै अब त्यति बेला चाहिँ युवक खुप्य भन्ने गर्छ, बिदाको पैसा, त्यो बिदाको पैसा पनि यो सान्जे फोमले केही पर्सेन्ट चाहिँ तलबको रूपमा काम त्यो अब दुर्घटनाग्रस्त मान्छेको खातामा हालिदिने गर्छ र उसले चाहिँ काम चलाउँछ, त्यो पैसाले चाहिँ आफ्नो खर्च टार्ने गर्छ। सान्जे फोम अधिकै दुर्घटनाको लागि मात्रै है। यसको लागि मुख्य टर्म्स चाहिँ कस्तो हुनु पर्यो भने चाहिँ काम गर्दा हुने दुर्घटना भए एउटा यो होला। अनि त्यसै गरी छिलब्याङ भन्छ, छागब्याङ भन्ने गर्छ, छिलब्याङ के अरे छागब्याङ भन्छ, काम गर्दाखेरि भएको रोग, काम गर्दा कम्पनीको अथवा भनौँ न त्यो कुनै अब सेक्टरमा काम गरिरहेछौँ, त्यो कार्य सेक्टरको आफ्नो कार्यक्षेत्रले कुनै आफ्नो स्वास्थ्यमा चाहिँ नेगेटिभ खालको प्रभाव पार्यो, स्वास्थ्यमा रोग लाग्न गयो भनेपछि, अथवा यसलाई चाहिँ ठ्याक्क अर्को भाषामा ठ्याक्क यसो भनौँ पेसागत रोग भन्नु सकियो होइन, पेसागत रोग छागब्याङ भन्ने गर्छ। छागब्याङ लाग्यो अथवा काम गर्दै अब्मोचुङ सागोगा नाल्ते अथवा छागब्याङ भएको बेलामा काम गर्दा लागेको रोग, त्यस्ता खालको रोग लागेको बेलामा चाहिँ यदि हामीले खर्च बेहोर्नु पर्यो अथवा अस्पताल चार्ज चाहियो, अस्पतालमा उपचार गर्नु पर्यो, खर्च चाहियो भने चाहिँ सान्जे फोमले बेहोर्ने गर्छ। यो कुरा बुझिराख्नु होला। र टर्म्सहरू यस्तै यस्तै छन्। यो चाहिँ कम्पनीभित्र मात्रै दुर्घटना भए पछाडि त्यही दुर्घटना भएको कारणले गर्दाखेरि चाहिँ दीर्घकालीन रोग लाग्यो भने रोगको उपचारको लागि पनि उसले चाहिँ यहाँबाट पैसाको आपूर्ति गरिदिने गर्छ, क्षतिपूर्ति बेहोर्ने गर्छ। र अर्को चाहिँ पेसागत रोग भन्ने कुरा भइहालेँ मैले, त्यो दुर्घटनै नभए पनि कुनै केमिकल शरीरमा गएर अथवा कुनै त्यस्तो ग्यासहरूको कारणले गर्दाखेरि आफ्नो चाहिँ जनको क्षति हुन गयो, रोग लाग्न गयो भने पनि यो बिमा कम्पनीले हेर्ने गर्दछ। ल यत्तिकै हो। अब लागौँ हामी यो गन्थन मन्थनतिर। अब तपाईँ आफै मजाले चाहिँ मैले भर्खर भनेका कुराहरू यदि राम्रोसँग बुझ्नु भएको छ भने यसको जवाफ आफै पत्ता लगाउन सक्नुहुन्छ है। सम्भावित हुन सक्ने टर्म्सहरू मैले धेरैभन्दा धेरै भनिदिएको छु, अब यो आफै पत्ता लगाउन सक्नुहुन्छ। तपाईँ के भनिदिएको छ त यसमा? नो हुए, नो who भन्छ बुढेसकाललाई भन्ने है। नो who भने चाहिँ के त? बुढेसकाल। ल नुक्ता भनेको बुढो हुनु, नो who भने चाहिँ बुढेसकाललाई भनेको है। ल यो नो who भन्ने शब्द छ। नो who भने चाहिँ कस्तो भने चाहिँ बुढेसकाललाई भन्छ। ठ्याक्कै एउटै शब्दमा के भन्ने? बुढेसकाल। अब बुढेसकालको कुरा आएको छ। अनि त्यसै गरी नुक्ता भन्ने गर्छ बुढो हुनुलाई, नुक्ता भनेको बुढो हुनु। ल मैले अघि नै भनेको थिएँ है, बुढो हुनु यदि कुरो आयो भनेपछि कस्तो खालको बिमा हो भन्ने कुरा टिक लाउनु होला, केमा लाउनु होला टिक भन्ने कुरा मैले अघि नै भनिसकेको छु। यदि तपाईँले चाहिँ बुझ्नु भएको छैन भने अब बुझ्नु भएको छैन भनेपछि फेरि एकचोटि भिडियोलाई चाहिँ ब्याक गरेर हेर्नु होला। मैले के भनेको थिएँ त्यति बेला, बुढेसकालमा यदि बेरोजगारी भइयो, काम गर्न सकिएन भनेपछि कामदारले 10 वर्ष करिबन काम गरेको जो ड्युरेसन छ त्योबाट हरेक महिनाको स्यालेरीबाट केही न केही पर्सेन्ट चाहिँ बिमा कम्पनीले काट्ने गर्छ र त्यो पछि बुढेसकालमा उसको पेन्सनको रूपमा चाहिँ हरेक महिना अथवा चौमासिक रूपमा त्रैमासिक के छ सिस्टम अब त्यसरी उसलाई चाहिँ क्यासब्याक गर्ने गर्छ भन्ने कुरा हो। हेरौँ त, यनगुमुल फात्की उइए, यनगुम भने चाहिँ पेन्सनलाई भन्छ, नागरिक पेन्सन भन्छौँ नि हामी, खुङमिन यनगुम भन्छ, यनगुम भने चाहिँ पेन्सन। बुढेसकालमा पेन्सन पाउनका निम्ति मिरी पहिला नै छचुक हानुन बचत गर्ने, छचुक हाता बचत गर्नु, बचत गर्ने। थ्यानमिङ्गुकै थ्यानमिङ्गुको अथवा गणतन्त्र कोरियाको छङ्बु भन्छ सरकार छेदो इम्दा प्रणाली हो, सरकारको प्रणाली हो। बचतकाल के अरे सरी बुढेसकालमा चाहिँ पेन्सन पाउनका निम्ति बचत गर्ने, पहिला नै बचत गर्ने, मिरी पहिला नै अलरेडी बचत गर्ने खालको अथवा कोरियाको चाहिँ रिपब्लिक कोरियाको सरकारी एउटा प्रणाली हो। छिकजाङिन भन्छ कामदारलाई भनेको, छिकजाङिन छलबानुल छासिने छलबान आधा भन् जस्तै आधा 50%, त्यो बचतको चाहिँ जति बचत गर्नुपर्ने थियो त्यो बचतको 50% चाहिँ छिकजाङिनले अथवा कामदारले बेहोर्ने भयो, छासिने आफूले र नामजिनुन छलबा अथवा बाँकी जो 50% छ अथवा जति मानौँ न 50,000 चाहिँ महिनाको 50,000 पेमेन्ट गर्नुपर्छ यो बिमाको रूपमा अथवा भनौँ न यो त तपाईँको कुइमिन यङ्गुम रूपमा पेमेन्ट गर्नुपर्छ भने 50% 25,000 चाहिँ कामदारले आफ्नो खाताबाट आफ्नो तर्फबाट पेमेन्ट गर्ने र बाँकी चाहिँ 25% कम्पनीले आफ्नो तर्फबाट पेमेन्ट गरिदिने रहेछ। यस्तै हो। वैसाका फुदाम हाम्दा वैसाले चाहिँ बेहोर्ने गर्दछ भनेको छ। अघि नै भनेको थिएँ मैले, बुढेसकालको पेन्सनको रूपमा बुढेसकालको आर्थिक जोहो गर्नुको निम्ति तलबको केही पर्सेन्ट बिमा कम्पनीले काट्छ भनेपछि त्यस्तो खालको बिमालाई हामी खुङमिन यङगुम भन्ने गर्छौँ, याद गर्नुहोला। 2 नम्बर सही जवाब भयो है। धेरै जसो साथीले भन्नुहुन्छ सर टिक लगाइदिनु पऱ्यो, टिक लगाइदिनु पऱ्यो भन्ने हुन्छ। अब त्यो मैले भनेको कुरा नि सुन्नुपर्ने हुन्छ साथीहरूले, मैले कुन चाहिँ सही कुन चाहिँ गलत भन्ने कुरा भनिरहेको हुन्छ, टिकै लाउनु ठुलो कुरा होइन, भन्नु पनि त सुन्नु पऱ्यो नि होइन। अब कोरा छ टक्क टिक लगायो, अगाडि त्यो टिक मात्रै हेर्ने भने त स्किप गरिहाल्नुहुन्छ तपाईँ, कुरा सुन्नुहुन्न, धेरै जसो कुराहरू चाहिँ सुन्नुपर्ने हुन्छ। ल यो सही जवाब भयो है। अनि अब लागौँ क्वेसन नम्बर 17 मा, सामान्य क्वेसन छ होइन, याद गर्नु होला, एकदमै इजी क्वेसन छ, सस्तो क्वेसन छ। अघि नै भनेको थिएँ मैले, यसको बारेमा सायद भनिसकेको हुनुपर्छ। यसमा अब ध्यान दिनुपर्ने हुन्छ, कन्फ्युजन दुई ठाउँमा हुन्छ, यो दुई ठाउँमा कन्फ्युजन गराउने खालको प्रश्न छ। दुईटा टर्म्सले गर्दाखेरि हामी कस्तो खालको बिमा हो भन्ने कुरा छुट्याउन सक्छौँ। दुईटा टर्म्स याद हुनु पर्यो यसको लागि। पहिला हेरौँ त, खुङमिने नागरिकहरू छिलब्याङ रोग फुसाङ चोटपटक उइरोफी फुदामुल छुरीको उइरोफी मेडिकल खर्च अथवा स्वास्थ्य खर्च उपचार खर्च, फुदामुल छुरीको फुदाम भने बेहोर्ने कामलाई चाहिँ छुरीको छुल्दा भने घट्नु, घटाएर उइरो सर्भिसरुल उपचार सेवालाई चाहिँ आन्जङछक्रो स्थिर रूपमा अथवा स्थायी रूपमा भनौँ न, आन्जङछक्रो भने चाहिँ स्थायी रूपमा अथवा स्थिर रूपमा भनेको फादरसुई दोहोरो पाउन सक्ने गरी उनियङ थैनुन सञ्चालन भएको थ्यानमिङ्गुके रिपब्लिक कोरियाको सावे फोम छेदोइ निदा सामाजिक बिमा प्रणाली हो भन्ने कुरा गरेको छ। मैले अघि नै के भनेको थिएँ, रोग व्याधिको कुरा गरेको थिएँ। रोग व्याधि लागेको छ, चोटपटक रोग व्याधि लागेको छ, घाउ खटेरा भएको छ होइन, असन्चो भएको छ भनेपछि त्यति बेला मेडिकल चार्जको रूपमा, स्वास्थ्य खर्चको रूपमा, स्वास्थ्य उपचार खर्चको रूपमा बिमा कम्पनीले केही पैसा चाहिँ उपचार खर्चको रूपमा दिने गर्छ। त्यो व्यवस्था मिलाएको हुन्छ सरकारले। त्यस्तो खालको बिमालाई हामी के भन्छौँ त, खनगाङ फर्म भन्ने गर्छौँ, जहाँ 3 नम्बरमा हेरौँ। अनि अगाडि पढ्दै गरौँ। फोहम न्योरुन, फोहम न्यो, अब कसले पनि कसले बेहोर्छ कसले बेहोर्छ भन्ने कुरा नि छ है, याद गर्नु होला। यस्तो खालको बिमा कसले बेहोर्छ यो पनि लेख्दै गर्नु होला। कसले बेहोर्ने भन्छ, यो कसले बेहोर्ने, फुदाम कसले गर्ने त, यो बिमा खनगाङ फोहमको आखिरमा फुदाम कसले गर्ने, खोयोङजावा रोजगारदाता, खोयोङजा भनेको खोयोङजा भन्छ रोजगारदाता, र अर्को चाहिँ खुल्लोजा भने कामदारले चाहिँ हामके सँगसँगै फुदाम हे अन्त बेहोर्नु पर्ने हुन्छ। भनेपछि 50-50% हुनसक्छ। अब कति हुन्छ, दुइटाले चाहिँ मिलिजुली बेहोर्नु पर्ने भयो। अब एउटैको भागमा चाहिँ पर्ने भएन, रोजगारदाताले पनि केही पर्सेन्ट त्यो बिमा कम्पनीलाई चाहिँ भुक्तानी गरिदिनु पर्ने, कामदारको तर्फबाट भुक्तानी गरिदिनु पर्ने र कामदारले पनि आफ्नो तर्फबाट केही पर्सेन्ट भुक्तानी गर्ने गर्छ, यत्तिकै हो। भनेपछि यसमा के हेर्नु पर्यो त हामीले, छिलब्याङ रोग हेर्नु पर्यो, चोटपटकलाई हेर्नु पर्यो, त्यसै गरी यी विभिन्न खालका कुराहरूको उइर्यो मेडिकल सर्भिस। चोटपटकको कुरा गरेको छ, कम्पनीमा चोटपटक कुरा गरेको, चोटपटक लागेर चाहिँ रोग लाग्यो भनेपछि त्यो कम्पनीभित्रको कुरा हुँदैन, फेरि कम्पनीभित्रको कुरा गर्दाखेरि त फेरि बेग्लै खालको सान्चे फर्म अन्तैतिर जाने गर्छ। चोटपटक त्यत्तिकै चोटपटक लागेको छ, त्यो चोटपटकले गर्दाखेरि चाहिँ मान्छेलाई रोग लाग्यो, फुसाङ चोटपटक लाग्यो भनेपछि यस्ता खालका क्षतिपूर्ति बापत अथवा उपचारको पूर्ति बापत बिमा कम्पनीले केही रकम दिने गर्दछ।
त्यस्तो खालको बिमालाई जहाँ त्यस्तो अवस्थाको त्यो पूर्ति गर्नको निम्ति गरेको बिमालाई चाहिँ हामी खनगाङ फोम भन्ने गर्छौँ। अरू पनि बिमाहरू छन्, अघि नै भनिहालेँ मैले, सान्जे फोमको बारेमा अघि नै भनिहालेँ, डिटेलमा भनिहालेँ, खोयोङ फोमको बारेमा आइसकेको छ, अनि त्यसै गरी खुङमिन यनगुमको बारेमा भर्खर आएको छ। ल, थप अध्ययन गर्दै गर्नुहोला। विगतको परीक्षामा आएका प्रश्नहरू अस्ति 21 डिसेम्बरमा, 20 डिसेम्बरमा अथवा यस्तै गरी 2-3 दिन अगाडि आएका प्रश्नहरू पनि हामीले चाहिँ यसै सेटमा प्रिभियस पार्टमा राखिदिएका छौँ। सेट 65 को पार्ट 1 अथवा 65 मा राखिदिएका छौँ, त्यहाँ गएर मजाले हेर्नुहोला। र थप हिजो परीक्षामा आएका प्रश्नहरू पनि अब एकैछिनमा आउँदैछन्, काहीँ कतै नजानुहोला। यी प्रश्नहरू पनि परीक्षामा धेरैचोटि सोधिसकेको प्रश्न हो। हाम्रो चाहिँ उद्देश्य आजको यो भिडियोको मुख्य उद्देश्य के हो भने तपाईँले बिमाको बारेमा क्लियर गर्ने हो कि आज बिमाको बारेमा चाहिँ 100% क्लियर गर्ने आजको हाम्रो यो पाठको उद्देश्य हो, यो क्लासको उद्देश्य हो। मजाले हेर्दै गर्नुहोस्। भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि हामीलाई सब्सक्राइब गर्न नछुटाउनु होला। यो प्रश्न पहिला आफै बनाउने प्रयास गर्नुहोस् है, आफै बनाउने प्रयास गर्नुहोला, अनि त्यसपछि चाहिँ म हेल्प गरौँला। अनि अर्को कुरा चाहिँ रिक्वेस्ट छ यहाँ साथीहरूलाई, परीक्षाको माहौल चलेको छ, जसरी भए पनि यसपालि 40मा 40 ल्याउनै पर्ने हुन्छ। कटलाइन धेरै 38-39 हुनसक्छ सायद, 40-39 ल्याएपछि हामी ढुक्क हुन्छौँ। त्यही भएर चाहिँ आफूलाई एकदम त्यसै गरी मेन्टेन गर्दै गर्नुहोला। प्रेसर नदिनु, मैले धेरैचोटि भनिसकेको छु, प्रेसर लिनु भएन, दिमागमा धेरै जोर हालेर पढ्नु हुँदैन। मुख्य मुख्य फ्याक्ट गरी अब नजिक इक्जाम जसको आउँदैछ, एक हप्ता 4 दिन 5 दिन भोलि पर्सि जसको नि इक्जाम आउँदैछ, उहाँहरू चाहिँ के गर्नु पऱ्यो भने चाहिँ दिमागमा प्रेसर हाल्नु भएन, मजाले पढ्नु पऱ्यो। दिमागमा प्रेसर दिएर पढ्यौँ, एकदमै कसिएर पढ्यौँ भनेपछि, धेरै तनाव लिएर पढ्यौँ भनेपछि हामी त्यो याद भएको कुरा पनि हराउँछ। त्यही भएर चाहिँ एकदम खुला मनले पढ्ने, फ्रेस भएर पढ्ने, जति सक्दो आफूलाई चाहिँ के भन्छ खुला राख्ने, ओपन राख्ने, फ्रेसनेस भइरहने हो। ल, यसको बारेमा के भनिदिएको छ, खुल्लो झागा खुल्लो जा कामदारले सिलछिक भन्छ। सिलछिक भने चाहिँ बेरोजगारलाई भनेको है। सिल भने नेगेटिभ शब्द हो नि, छिक भने काम, छिगपबाट बनेको छ छिक, अनि त्यसै गरी छिगप भने चाहिँ पेसा भइहाल्यो। सिल भने चाहिँ पेसा नभएको अवस्था, जस्तै अब सिरप भन्ने गर्छ नि होइन, अप भने चाहिँ काम अथवा रोजा व्यवसाय, सिरप भन्छ भनेपछि अब के त सिरप भन्छ भनेपछि यो बेरोजगारलाई भन्ने। सिलछिक भने पनि त्यही हो, बेरोजगार नै हो, दुईवटा अवस्था छ। सिल भने नेगेटिभ शब्द भयो। अनि युजिन भन्छ बिदालाई, युजिक भने बिदा भइहाल्यो। अनि युगा भन्छ, एउटा नयाँ शब्द छ है, युगा भन्ने छ नयाँ शब्द। यो युगा भने एकदम बिल्कुलै नयाँ शब्द होला, सायद कसैले पनि सायद सुन्नु भएको छैन होला, यो तपाईँलाई म बताउँछु। यो कस्तो भनेपछि बाल बच्चा हेरचाह गर्ने बिदालाई भनेको, हेरचाह गर्ने बिदालाई भन्ने गर्छ युगा भन्ने गर्छ। अच्छा, बाल बच्चा हेरचाह गर्ने, पालन पोषण गर्ने, यु आ भने चाहिँ आगीबाट भनेको है, आगी भने बच्चा भइहाल्यो। बाल बच्चालाई चाहिँ हेरचाह गर्ने, पालन पोषण गर्ने, जो चाहिँ पिरियड तपाईँको 1 वर्षको हुन्छ। अब धेरैभन्दा धेरै भएछ 1 वर्षको हुने गर्छ। जस्तै सुलछान युगा भन्ने हामी 3 महिनाको लागि पाउने गर्छ सुत्केरी आमाले। अनि त्यसै गरी युगा चाहिँ अब लोग्ने वा महिला पुरुष जसले पनि पाउँछ बच्चाहरूलाई हुर्काउनु पर्दा। यसको लागि 1 वर्षको टाइम म्याक्सिमम् दिएको हुन्छ कम्पनीले, त्यसमा 1 वर्षसम्म त्यो अनिवार्य, अब त्यो भनौँ न सरकारले चाहिँ तोकेको हुन्छ। तपाईँ लिन चाहनुभयो भने चाहिँ टोटल तलबको 70% जति चाहिँ भने तपाईँ 1 वर्षमा बच्चा हुर्काउन्जेलसम्म चाहिँ तपाईँको तलब बापत चाहिँ उसले कम्पनीले दिने गर्छ है, अथवा सरकारले दिने गर्छ, त्यो बिमा कम्पनीले दिने गर्छ। बेरोजगार बिदा, कम्पनी बिदा भयो, मानव 5 महिना 4 महिना बिदा भयो, त्यो बिदामा चाहिँ काम छैन, के गर्ने? त्यति बेला नि यदि हामी चाहिँ खर्च चाहिन्छ नि त, त्यति बेला नि उसले चाहिँ बिमा गरेका छौँ हामीले भनेपछि बिमा कम्पनीले पैसा दिने गर्छ। अनि युगा भन्ने कुरा भइहाल्यो। त्यसै गरी छिकप हुल्यान भन्छ, पेसागत तालिमलाई भनेको। छिकप हुल्यान कामको तालिम हो, जस्तै काम गर्नको तालिम चाहियो, 3 महिना तालिम गर्नु पऱ्यो, 2 महिना तालिम गर्नु पऱ्यो, काम गरिएन, दैनिक रूपमा 5 घन्टा 6 घन्टा तालिम गर्नु परिरहेको छ, कति बेला काम गर्ने, कामबाट हामी चाहिँ वञ्चित भयौँ भने अब त्यो अवस्थामा पनि अब तालिम गरे बापत हामीले पैसा तालिम संस्थाबाट पाउने होइन, त्यति बेला हामीले पैसा तिरेर तालिम लिनुपर्ने हुन्छ। यतापट्टि तालिममा पनि पैसा खर्च भयो र यतापट्टि बेरोजगार पनि भयौँ हामी, यता काम पनि हाम्रो बन्द भयो भने त्यो ड्युरेसनमा चाहिँ 2 महिना 3 कति तालिम लिइरहेको छौँ, त्यो तालिमको पिरियडमा पनि केही न केही बिमा त्यो बिमा गरेका छौँ भनेपछि बिमा कम्पनीले हामीलाई के पेमेन्ट स्वरूप चाहिँ दिने गर्छ, तलब स्वरूप दिने गर्छ। थुङ्गा इत्यादि ख्वाल्यन सम्बन्धित उयमे थेबी हाल्सु इतुरु, खतरा अथवा त्यो रिस्क अथवा त्यो जोखिमलाई चाहिँ हामीले कम गर्नका निम्ति भन्छ, त्यो जोखिमलाई चाहिँ हामीले थेबी गर्नका निम्ति भन्ने। त्यस्तो खालको जोखिमबाट हामीले बच्नका निम्ति, त्यसको पूर्व तयारी गर्नका निम्ति हैन, थेबी हाँदा पूर्व तयारी गर्नु, सतर्कता अपनाउनु अथवा बस्नु अथवा भनौँ त्यो सामना गर्नु भन्ने कुरा जस्तो अर्थ दिन्छ। त्यो हुन सक्ने गरी छिवन हानुन हेल्प गर्ने थ्यानमिङ्गुके रिपब्लिक कोरियाको सावै फर्म छेदो हुँदा सामाजिक बिमा प्रणाली हो भन्ने कुरा गरेको छ। अनि कस्तो खालको हो त यति बुझ्दा भइहाल्यो नि, हामी बेरोजगार भयौँ नि हैन, बेरोजगार भयौँ, कुल मिलाएर चाहिँ हामी कस्ता भयौँ त अब कामकाजबाट वञ्चित भयौँ, अस्थायी रूपमा हो फेरि है, पर्मानेन्टली होइन, केही समयको लागि कम्पनी बन्द भयो, बेरोजगार भयौँ। अनि त्यसै गरी बिदा भयो कम, अनि त्यहाँ चाहिँ सिलसिक भन्ने कुरा आफैमा बेरोजगार भइहाल्यो, काम नभयो। अनि युगा भन्छ एक वर्षसम्मको लागि चाहिँ यहाँ पनि हामी बच्चालाई पालन पोषण गर्नु परिरहेछ, बच्चा काखमा समाउनु पर्छ, हुर्काउनु पर्छ, काम गर्न जान मिल्दैन, गाह्रो छ, बेरोजगार भएको छौँ, पैसा चाहिएको छ। त्यसै गरी छिगप हुल्लन भन्छ कामको तालिमलाई भनेको अथवा कामसँग सम्बन्धित तालिमलाई भन्ने। त्यो तालिम लिनुको लागि पनि हामी चाहिँ लगातार तालिम लिनु परिरहेछ, पैसा छैन, काम धन्दा बन्द भएको छ। त्यस्तो अवस्थाको जोखिमलाई चाहिँ हामीले सतर्क, त्यस्तो खालको जोखिम रिस्कलाई चाहिँ कम गर्नका निम्ति, सतर्कता अपनाउनका निम्ति अथवा पार गर्न, सामना गर्नका निम्ति सहायता गर्ने रिपब्लिक कोरियाको सामाजिक बिमाको एउटा प्रणाली हो। फोमन्योको कुरा गर्दा बिमा शुल्क चाहिँ खोङयाङजा के अरे खोयोङजा भन्छ, खोयोङजा अथवा खोयोङजा भने उस्तै रोजगारदातालाई भनेको, र खुल्लो जागा हामीले फुदाम हे हप्ता भनेपछि अब के होला त, कुन बिमाको बारेमा भने होला? सान्झै फर्म दुर्घटनाको यसमा कुरै गरेको छैन। खोयोङ फर्म रोजगार बेरोजगारीलाई चिर्नको लागि बनेको हो बिमा कम्पनी अथवा बिमा संस्था, रोजगार बिमा के होला त्यस्तो अवस्थामा रोजगार बिमा सही होला। अनि साँगे फर्म भन्छ, साँगे फर्म पनि मैले सायद अघि भन्न छुटाएको छु, अब आउला यसको बारेमा पनि। यो कस्तो भनेपछि कम्पनीको बाह्यपट्टि, कम्पनीभन्दा बाह्यपट्टि, जस्तै अब सडकमा जाँदै गर्दा दुर्घटना भयो अथवा कुनै बाहिरपट्टि गएको थियौँ, बाटोमा चिप्लेर ढल्यौँ हामी, साइकल चलाइरहेको थियौँ, साइकलमा लड्यौँ, बाइक चलायो, बाइकमा लड्यो, दुर्घटना भयो है, त्यस्तो खालको सागो भयो अथवा दुर्घटना भयो भनेपछि अब कम्पनीको जिम्मेवारी हुँदैन नि त, किनभने कम्पनीभित्र काम गर्दाखेरि चाहिँ कम्पनीको पुरा जिम्मेवारी हुन्छ, 100% कम्पनीले चाहिँ बिमा कम्पनीलाई प्रत्येक महिना पेमेन्ट गरेको हुन्छ, जम्मा जम्मी बिमा कम्पनीले पेमेन्ट गरेको के अरे कम्पनीले पेमेन्ट गरिदिएको हुन्छ बिमा कम्पनीलाई, किनभने कम्पनीको जिम्मेवारी हो। कम्पनीभित्र काम गर्दा म्यानेजमेन्टले राम्रोसँग रेखदेख गर्नुपर्ने हुन्छ, कुन कामदार कस्तो गरिरहेछ त्यो सबै कुराहरू रेखदेख गर्नुपर्ने हुन्छ। दुर्घटना भएपछि कम्पनीको जिम्मेवारी हुन्छ, त्यही भएर कम्पनीले हरेक महिना केही रकम चाहिँ आफ्नो तर्फबाट यस्ता कामदारको लागि चाहिँ बिमा राखिदिएको हुन्छ, जसलाई चाहिँ हामी त्यो बिमालाई चाहिँ सान्जे फर्म भन्ने गर्छौँ। र अब यो चाहिँ साँगे फर्मको कुरा गर्दाखेरि साँगे फर्म भनेको बाह्य आउट अफ वर्क प्लेस भनौँ न, त्यतापट्टि जस्तै सडकमा हिँड्दै गर्दा कतै काहीँ ढलिहाल्यो, चोटपटक लागिहाल्यो, त्यस्तो खालको दुर्घटना भयो भने चाहिँ अब त्यो बेहोर्नु पर्ने हुन्छ। त्यो बिमा कम्पनीले चाहिँ पैसाको क्षतिपूर्ति दिने गर्छ र त्यो बिमा हामीले कामदारले चाहिँ आफ्नो खल्तीबाट गर्नुपर्ने हुन्छ। हरेक महिना आफ्नो खल्तीबाट चाहिँ आफैले कामदार, त्यसमा फेरि रोजगारदाताको कुनै पनि हात सहयोग हुँदैन, कामदारले चाहिँ आफ्नो तर्फबाट बिमा गर्नुपर्ने हुन्छ। अनि अर्को छ खुङमिन यङगुमको अघि दुई तिनचोटि भनिहालेँ, बुढेसकालको कुरा होला, बुढेसकालको कुरा नोहुए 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 अथवा अरुल्ते अरुल्ते भन्ने होला। अरुल्ते अब पैसाको आवश्यकता पर्दा बेरोजगारी भएको अवस्थामा चाहिँ पूर्व तयारी गरेको पूर्व जम्मा गरेको रकम एउटा पेन्सनको रूपमा पाउनको निम्ति जम्मा गर्ने रकमको एउटा सिस्टमलाई अथवा त्यो प्रणालीलाई भन्ने हो खुङमिन यङगुम नागरिक पेन्सन। यसको सही जवाब के भयो त अब खोयोङ फोम। किन खोयोङ फोम भयो भने चाहिँ बेरोजगारको कुरा यसमा बढीभन्दा बढी गरेकोले। ल क्वेसन नम्बर 19 मा लागौँ त, ध्यान दिउँ है, एकदमै ध्यान दिएर पढौँ हामी। ल यसमा पनि पहिला टर्म्सहरू पढिहालौँ। सान्जे फर्मको भर्खर मैले कुरा गरिहालेँ, अघि पनि गरेको।
खोयोङ फोमको 10 चोटि भइहाल्यो, साङे फोमको पनि भर्खर भनिहालेँ मैले। कम्पनीभन्दा बाह्य क्षेत्रमा अथवा आउट अफ वर्क प्लेसमा भएका दुर्घटनाहरूको क्षतिपूर्ति गर्नका निम्ति बिमा कम्पनी त्यो बिमा गरिन्छ, त्यस्तो बिमालाई चाहिँ हामी साङे फोम भन्ने गर्छौँ। र अर्को छ खुङमिन याङगुम 10 चोटि आइहाल्यो भन्ने। ल, यस पछाडि हाम्रो नयाँ नयाँ बिमाहरू आउँदैछन्, अझै दुईटा तिनवटा मुख्य बिमाहरू बाँकी छन् है, याद गर्नुहोला। यसलाई पढ्दै गर्नुहोस् त एकैछिन। ल है, अब हामी सँगसँगै मिलेर पढौँ के भन्दैछ यसले। खुल्लो जग्गा कामदारले अपमुजुङ काम गरिरहेको अवस्थामा, काम गर्दै गरेको अवस्थामा सागो दुर्घटना, छिलब्याङ रोग, खुसाङ चोटपटक तोनुन, त्यसै गरी सामाङ हाल ख्यङु, सामाङै भएको अवस्थामा, सामाङ भने मृत्युलाई भनेको है, मृत्यु भएको अवस्थामा छिर्योफी उपचार खर्च, सुदाङ भत्ता, मित र खाजोको हेरौँ त परिवारको ख्याङ्जे जग्गा। अब मान्छे दुर्घटना भयो, चोटपटक लाग्यो, बाई the way मृत्यु नै भइहाल्यो भनेपछि अब त्यसमा आश्रित भएका परिवारको लागि ठुलो समस्या हुन्छ। बुढेसकालमा आमा बुवाहरू बुढा हुन्छन्, अब सबै बालबच्चा सानसानो बालबच्चा छन् मानौँ, अब उसका नि त्यसमै डिपेन्डेन्ट रहेको फ्यामिली छ भनेपछि फ्यामिलीको लागि ठुलो झट्का हुनसक्छ। त्यो फ्यामिलीको त्यो आर्थिक सङ्कटलाई दूर गर्नका निम्ति बिमा कम्पनीले फ्यामिलीलाई, परिवारलाई, सम्बन्धित परिवारलाई केही पैसा दिने गर्छ राहत स्वरूप, हरेक महिनाको हिसाबले चाहिँ अब त्यो सिस्टम के छ त्यो दिने गर्छ। एकमुष्ट हुन्छ, अब नेपालीको विदेशीको हकमा चाहिँ एकमुष्ट हुन्छ, अनि कोरियनहरूको हकमा चाहिँ अब एकमुष्ट नभइकन मन्थली केही पैसा चाहिँ अब राहत स्वरूप दिने गर्छ। खाजगी परिवारको चाहिँ ख्यङजेचक आनजनुल फोजोङ फोजाङ हाकी उइए, परिवारको चाहिँ ख्यङजेचक भने आर्थिक, आन्जन भने सुरक्षा, फोजाङ हागी उइए ग्यारेन्टी गर्नका निम्ति, सुरक्षा त्यो सेभ गर्नका निम्ति भनौँ, त्यसलाई एउटा प्रत्याभूति गर्नका निम्ति भन्न सकिन्छ। उनयङ थेनिन सञ्चालन हुने थेयानमिङ्गुकी रिपब्लिक कोरियाको सावै फोहम छेदो इङ्गिता, रिपब्लिक कोरियाको सामाजिक बिमा अथवा प्रणाली हो भन्ने कुरा गरेको छ। यी फोहम न्योरुन यो बिमा कम्पनीको जो शुल्क छ, बिमा शुल्क छ, त्यो बिमा शुल्क चाहिँ छन एक, छन र एक भने छन भने टोटल अल, एक भने चाहिँ रकमलाई भनेको अथवा पुरै रकमलाई भन्ने। वैशाखा कम्पनीले फोदाम हाम्यो, फोदाम गर्छ अथवा बेहोर्छ र खुल्लो जाए खुबियसनन्, खुल्लो जाको खुबियोबाट अथवा कामदारको तलबबाट चाहिँ खोङजे थेजी आन्सुन्दा कटौती हुँदैन। खोङजे थेदा कटौती हुनु, खोङजे थेजी आन्दा कटौती नहुनु भनेपछि जम्मा जम्मी रकम चाहिँ कम्पनीले एकलौटी रूपमा बेहोरिदिँदो रहेछ, कामदारको तलबबाट चाहिँ नकाट्ने रहेछ। कस्तो खालको बिमा होला त? लो हेरौँ त, अघि नै भनेको थिएँ मैले, कम्पनीमा काम गर्दै गर्दा दुर्घटना भयो र त्यो दुर्घटनाले चाहिँ रोग व्याधि निप्त्यायो अथवा कम्पनीकै कारणले गर्दाखेरि मान्छेलाई रोग लाग्यो, दीर्घकालीन रोग लाग्यो अथवा मृत्यु भइहाल्यो भनेपछि त्यसको क्षतिपूर्ति गर्नका निम्ति सम्बन्धित बिमा कम्पनी भने चाहिँ सान्जै फोहम हो है। को हो त? सान्जै फोहम, औद्योगिक दुर्घटना बिमा। यसलाई चाहिँ के भन्छौँ हामी? औद्योगिक दुर्घटना बिमा भन्ने गर्छौँ। फुल क्लास तपाईँको चाहिँ बिमाको बिमासँग सम्बन्धित सम्पूर्ण क्लासको यो सङ्गालो आजको जति पनि टर्म्सहरू छन् बिमासँग रिलेटेड जति पनि कुराहरू छन् सबै कुराहरू चाहिँ आज हामी यहीँबाट भन्नेछौँ। यसमा चाहिँ हामीले इनफ हुन्छ हाम्रो बिमाको लागि चाहिँ इनफ पाठ हो आजको यो, त्यही भएर चाहिँ मजाले हेर्नु होला। औद्योगिक दुर्घटना बिमा भनिदिएको छ। उद्योग कल कारखानामा चाहिँ काम गर्दै गर्दा भएका दुर्घटनाहरू, त्यसको दुर्घटनाको पदपूर्ति अथवा क्षतिपूर्ति गर्नका निम्ति जो सङ्घ संस्थाले क्षतिपूर्ति गर्छ अथवा जो बिमा कम्पनीले क्षतिपूर्ति गर्छ त्यो बिमा कम्पनीले सान्जे फर्म भन्ने गर्छ। खोयोङ फर्म चाहिँ होइन। रोजगार बिमा, बेरोजगारी भएको अवस्थामा, चोटपटक लागेको अवस्थामा चाहिँ योले बेहोर्ने भयो, बेरोजगारी भएको अवस्थामा चाहिँ योले बेहोर्ने भयो, यो गलत भयो। अनि साँगे फर्म भन्छ। साँगे फर्म चाहिँ कम्पनी बाह्य क्षेत्रमा भएका दुर्घटनाको पूर्ति गर्ने, क्षतिपूर्ति गर्ने कम्पनीले अथवा बिमा कम्पनीले भन्ने हो साँगे फर्म। अनि अर्को छ खुङमिन यङगुम भनेको छु मैले अघि धेरैचोटि भनिहालेँ, खुङमिन यङगुम नागरिक पेन्सन बिमालाई भनेको। नागरिक पेन्सन बिमा भन्ने चाहिँ बुढेसकाल नोहुए भन्ने कुरा आउनु पर्यो, अरुल्ते भन्ने कुरा आउनु पर्यो, यत्तिकै बुझ्नु होला है। ल हामी लागौँ अब एकदमै महत्त्वपूर्ण खालको बिमाको च्याप्टरमा छौँ। फेरि हामी एउटा महत्त्वपूर्ण खालको बिमाको बारेमा यहाँ हामी पढ्न गइरहेछौँ। एकैछिन के भनिदिएको छ हेरौँ त। ल त्यो भन्नुभन्दा नि पहिला कुनै नयाँ कुरा आउँछ तलपट्टि हेरौँ त। ल त्यस्तो नयाँ कुरा छैन, एकछिन हामी यहाँ हेरौँ। के भन्छ, छागपजाङ अम्मुजुङ वे 활동। छागपजाङ अम्मुजुङ, छागपजाङ अम्मु भनेको चाहिँ काम गर्ने ठाउँको कामकाजलाई भनेको, त्यो मध्येको बाहेक वाल्दोङ जुङ काम गर्ने ठाउँमा गर्ने क्रियाकलाप बाहेकको क्रियाकलाप मध्ये है, याद गर्नुहोस् त, कार्य क्षेत्रमा गर्ने जो काम छ त्यो मध्ये, त्यो बाहेकको भन्छ, त्यो मध्ये हुनु, त्यो हुने बाहेक अथवा त्यो कार्यक्षेत्र बाहेकको भन्न सकियो। वे वाल्दोङ भने चाहिँ बाहेकका क्रियाकलाप, बाह्य क्रियाकलाप जो मध्येबाट फाल्सेङहान देखा पऱ्यो, फाल्सेङ हाल्सु हिँड्नु देखा पर्न सक्ने सागोना दुर्घटना अथवा फुसाङे थे के अरे फुसाङे दो चोटपटकमा पनि थेबी हे थेबी हादा भने चाहिँ सामना गर्नु अथवा पूर्व तयारी गर्नु भन्ने। अब बाहिरपट्टि दुर्घटना हुनसक्छ, चोटपटक लाग्न सक्छ, त्यसको पूर्व तयारी गर्ने, त्यो पूर्व तयारी गरेर त्यसको चाहिँ भनौँ न प्रिभेन्सन गरेर अथवा त्यसलाई त्यसको सामना गर्न खोज त्यसलाई त्यो पछि आउन सक्ने, भविष्यमा आउन सक्ने त्यस्ता खालका चोटपटक, त्यस्ता खालका दुर्घटनाको चाहिँ पूर्व तयारी गरेर विरो फी मेडिकल चार्ज, अनि त्यसै गरी इबन फी भन्छ भर्ना अथवा अस्पतालको भर्ना चार्जलाई भनेको, त्यसै गरी छिर्यो फी उपचार खर्च। यो उइरियो फी र छिर्यो फीमा फरक छ है, अथवा फ्याङ्वन फी भन्छ अथवा इबन फी, विभिन्न खालको कुराहरू मेडिकल टर्म्सहरू भयो। उइरियो फी भने चाहिँ उपचार खर्च भयो, मेडिकल खर्च, समग्र मेडिकल खर्च, अस्पताल भर्ना बाहेकका औषधि, डक्टरको चार्ज, सबै कुरा चाहिँ उइरियो फी भन्ने। छिर्यो फी भने चाहिँ डक्टरको खर्च, डक्टरको चार्ज खर्चलाई भनेको, डक्टरको चार्ज खर्च। अनि इबन फी भन्छ यो भर्ना खर्चलाई, भर्ना खर्च अलिक बढी आउने गर्छ अस्पताल, त्यही भएर फ्याङ्वन फी, फ्याङ्वन फी र उइरियो फी, फ्याङ्वन फी, उइरियो फी भन्ने गर्छ। उइरियो फी भनेपछि औषधि पुडिया दायाँ बायाँ कुराहरू भए। छिर्यो फी भन्छ भनेपछि त्यो मेडिकल डक्टरले चाहिँ लिने डक्टर चार्ज जस्तो बुझ्नु पर्यो हामीले। अनि इबन फी भन्छ भने चाहिँ भर्ना शुल्क, जस्तै दिनको 2000 3000 नेपाली 4000 5000 सम्म पनि पर्न सक्छ। यो भर्ना चार्ज, बेड चार्ज भन्न सकियो, अस्पताल भर्ना खर्च भन्ने। त्यो इत्यादि छिवन हागो सहायता गरेर ख्यौँए तारा अवस्था अनुसार चाहिँ अब सामाङ फोहम गुम्दो, सामाङ फोहम गुम भन्ने छ। मृत्युको बिमा रकम पनि छिगुप हानन भुक्तानी दिने फोहम इम्निदा बिमा हो भन्छ। कुनै बेला बाइचान्स अब त्यस्तो बाइदवे त्यस्तो अवस्था आइहाल्यो, जब मृत्यु भइहाल्यो भने पनि क्षतिपूर्ति दिने खालको एउटा बिमा कम्पनी भन्ने कुरा गरेको छ। कुल मिलाएर चाहिँ के भनिदिएको छ भने कार्यस्थलभन्दा बाहिरपट्टि भएका दुर्घटनाहरू, अघि नै भनेको थिएँ, कार्यस्थलभन्दा बाहिरपट्टि भएका दुर्घटनाहरू, त्यस्ता दुर्घटनाहरूलाई चाहिँ थेपी गर्नका निम्ति, पूर्व तयारी गर्नका निम्ति, रोकथाम गर्नका निम्ति अथवा त्यो त्यहाँबाट चाहिँ सामना गर्ने, त्यो खर्चको सामना गर्ने, खर्चको पूर्व तयारी गर्ने, भइहालेपछि दुर्घटना घटिहालेपछि के गर्ने, त्यस्तो अवस्थामा चाहिँ हामीले बिमा गर्नुपर्ने हुन्छ। त्यस्तो खालको बिमालाई हामीले के भन्छौँ त साँगे फर्म भन्ने गर्छौँ है, साँगे फर्म भन्छौँ। अनि अर्को कुरा चाहिँ यो साँगे फर्म 100% कामदारकै तलब खाताबाट चाहिँ काटिने गरिन्छ है, याद गर्नुहोला। अनि अर्को कुरा चाहिँ कहाँ त 일반적으로 सामान्यतया केही निजी अथवा आफूले व्यक्तिगत रूपमा चाहिँ छिकचप खाए फाय आफूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ खाइब गर्नुपर्छ, दर्ता गर्नुपर्छ र छागी छासिनल फोहो हानन आफूले चाहिँ आफ्नो सुरक्षा गर्नका निम्ति फोहम इजिमान आफ्नो आफू सुरक्षा गर्नका निम्ति बिमा भए तापनि वैसा एसा छिकवन योङरो के अरे कम्पनीदेखि चाहिँ अब छिकवन योङरो, छिकवन भन्छ त कामदार कर्मचारीको रूपमा भन्नु खोजेको होला, थान्चे खाइब हाल्सुदो इसुम्दा सामूहिक रूपमा चाहिँ अब त्यो दर्ता गर्न सकिन्छ भन्ने कुरा गरेको छ। त्यो चाहिँ खास चाहिँ हुँदो रहेछ त्यो पनि है, नत्र यो व्यक्तिगत रूपमा कामदारले आफ्नै खल्तीबाट भुक्तानी गर्नुपर्ने हो। विषय कम्पनीबाट छिगवन यङरो भन्छ कर्मचारीको लागि मात्र, ओन्ली फर स्टाफ भन्ने छिगवन यङ त्यस्तो छङयुङ भन्ने गर्छ नि, तोकिएको कसैको लागि मात्रै, अब कर्मचारीको लागि मात्रै अथवा कर्मचारीको लागि मात्रै जो बिमा छ त्यसको रूपमा पनि सामूहिक रूपमा भुक्तानी गर्न सकिन्छ भन्ने कुरा। अथवा साहु र कम्पनी दुइटा चाहिँ के अरे साहु र अथवा कम्पनी र कामदार दुइटै पक्षबाट मेलमिलापबाट नि यो बिमा शुल्क चाहिँ तिर्न सकिन्छ भन्ने कुरा त्यो आपसी मेलमिलापपछि हुनसक्छ त्यो कुरा। नर्मली यसमा चाहिँ 100% कामदारले मात्रै तिर्नुपर्ने हुन्छ, आफ्नै खल्ती अनिवार्य गर्नुपर्ने हुन्छ। उइमु यो अनिवार्य हो फेरि है, इच्छिक होइन। उइमु जगुरो खाए भए हान फोम हो, साङ्गे फोम यसको सही जवाब है। खोयङ फोम होइन, सान्जे फोम कम्पनीभित्र भएको दुर्घटनाको बिमालाई भनेको हो। अनि खुङमिन यनगुम भने चाहिँ बुढेसकालको सुरक्षाको निम्ति, आर्थिक सुरक्षाको निम्ति गर्ने बिमालाई भनेको। ल क्वेसन नम्बर 21 मा हेरौँ त। यसमा अलिकति थप नयाँ कुराहरू आएको छ है, ध्यान दिएर हेर्नुहोस्। थप नयाँ कुरा दुईवटा कुराहरू आएको छ, खुइगुक फियोङ फोहम र अर्को चाहिँ यता लास्टमा छुलगुक मान्गी फोहम भन्छ। खुइगुक फियोङ फोहम र छुलगुक मान्गी फोहम भन्ने कुरा गरेको छ। खुइगुक फियोङ फोहम भनेको चाहिँ खुइगुक भनेको स्वदेश फर्किनु भनेको, इपगुक देश प्रवेश गर्नु, खुइगुक त्यहाँबाट छुलगुक भन्छ त खुइगुक भन्छ त्यहाँबाट चाहिँ के अरे छुलगुक र खुइगुक, छुलगुक चाहिँ विदेश जानु, खुइगुक त्यहाँबाट चाहिँ आफ्नो देश फर्कनु भन्ने कुरा बुझ्नु पऱ्यो हामीले। खुइगुक फियोङ फोम, फियोङ भनेको चाहिँ खर्चलाई भनेको, फोम भनेको बिमा, यो खर्च अनि यो चाहिँ बिमा, स्वदेश फिर्ती खर्च बिमा। कति बेला यो बिमा कम्पनी चाहिँ कति बेला हेल्प गर्छ भनेपछि, किन गरिन्छ भनेपछि हामीले इमर्जेन्सी कालमा अथवा आपतकालीन रूपमा कोरिया छोडेर, अब कोरियाकै कुरा गरौँ हामी, कोरिया छोडेर नेपाल आउनु पर्यो भने है, आपतकालीन रूपमा काम गर्दै गर्दा सकेन काम, हामी त्यहाँ कोरिया बस्ने मनै लागेन, होमसिक भयो, बिरामी भयो, केही समस्या भयो, कोरियालाई चाहिँ रिजाइन गर्नु पर्यो, क्यान्सल गर्नु पर्यो, कुत गर्नु पर्यो, कुत गरेर अथवा क्विट गरेर हामी स्वदेश फर्कियौँ भनेपछि, फर्किन चाहन्छौँ भने अब हामीसँग पैसा छैन, के गर्नु, समस्या छ, प्रब्लम छ, पैसा पनि छैन, फर्किनुपर्ने अवस्था पनि आयो। अथवा हामीले यहाँबाट चाहिँ मेडिकल पास कोरिया जाने बेलामा पनि यो घटना धेरै जसो भएको छ है। हामीले देखेको आफ्नो प्रत्यक्ष रूपमा चाहिँ हामी सँगसँगै काम गर्ने साथीहरूलाई, एकजना उज्बेकिस्तानको साथी त्यस्तो भएको छ, काम गर्दै गर्दा हामी चाहिँ मानौँ यहाँबाट कोरिया प्रवेश गऱ्यौँ, कोरियामा आनसानमा हाम्रो चाहिँ मेडिकल हुने गर्छ अथवा कोरियामा चाहिँ आनसान ट्रेनिङ सेन्टरमा मेडिकल हुने गर्छ, 2 रात 3 दिनको तालिम हुन्छ, त्यहाँ जाँदा जाँदै मेडिकल गर्छ। अनि त्यस पछाडि चाहिँ त्यहाँबाट हामीले चाहिँ आफ्नो कम्पनी फेची गर्ने गर्छ, कम्पनीमा चाहिँ प्लेसमेन्ट गर्ने गर्छ। अनि काम गर्दै गर्दा एक हप्तापछि लगभग हाम्रो चाहिँ एक हप्ता 10-15 दिनपछि मेडिकल रिपोर्ट आउने गर्छ, कम्पनीमा मेडिकल रिपोर्ट आउँछ। मेडिकल रिपोर्ट सही छ भने चाहिँ हामीलाई केही थाहा हुँदैन। यदि मेडिकल रिपोर्ट फल्ट आयो, कुनै त्यस्तो ठुलो दुर्घटना आयो, जस्तो छातीमा ठुला ठुला दागहरू देखिए, अहिले चाहिँ उसको ब्लडमा त्यस्तो कुनै ड्रग्स देखियो भनेपछि फेरि कोरिया छोड्दैन नि, ब्लडमा ड्रग्स देखियो भनेपछि छोड्दै छोड्दैन। छातीमा दाग देखिएला त्यो सामान्य कुरा हुन्छ, अलिअलि हुन्छ सबैको दाग, तर ब्लडमा चाहिँ ड्रग्स देखियो, मान्छे चाहिँ अलिकति भनौँ न त्यस्तो ड्रग्स गर्ने, सुई हान्ने यताउता भयो भनेपछि यहाँबाट त्यस्तो कुनै साथीहरू हुनुहुन्छ भनेपछि केयर गर्नुपर्छ। ल 1-1.5 महिना यता चाहिँ केही पनि त्यस्तो सुईहरू ड्रग्सहरू चाहिँ हामीले गर्नु हुँदैन कोरिया जानुभन्दा 1-1.5 महिना, किनभने पछि ब्लडमा चाहिँ त्यो देखाइहाल्छ, डपिङ टेस्ट गर्दा देखाउँछ। अनि त्यस्तो एकजना हाम्रो साथीको भएको थियो, उज्बेकिस्तानीको साथीको, काम गर्दै गर्दा नोदोङ्गुबाट मान्छे आउँछन्, त्यसलाई चाहिँ लगेर जान्छन्। अनि त्यति बेला अब पैसा छैन, सबै पैसा सकिएको छ भनेपछि काम गर्दै गर्दा जो तलब छ हाम्रो 10-15 दिन काम गर्छौँ, त्यो 10-15 दिनमा हामी चाहिँ कति पैसा कमाउँछौँ त, 50, 5 लाख, 10 लाख, 8 लाख 9 लाख कति कमाउँछौँ, त्यो कम्पनी, त्यो बिमा कम्पनीले पैसा थुतिहाल्छ। त्यो पैसाबाट हाम्रो खुइगुक फियोङ उसले चाहिँ पूर्ति गर्छ अथवा आफ्नो देश फर्कने जो खर्च छ त्यो खर्च पूर्ति गर्छ। देश फर्कने खर्च के त? प्लेन टिकट हो, मेन गरी प्लेन टिकट हो। नर्मली 5 लाखको हुने गर्छ यो बिमा। त्यस्तो भएन भनेपछि केही समस्या भएन, त्यस्तो समस्या भएन त राम्रै भइहाल्यो, ठिकै भइहाल्यो। त्यस्तो समस्या भइहाल्यो भनेपछि बाइचान्स त्यसरी चाहिँ उसले प्लेन टिकट बनाइदिनु, नत्र कसले दिने हो त पैसा विदेशमा? कस्तो त्यस्तो अब अर्काको देशमा पैसा नहुने पनि सक्छ, अरूले कसैले नदिन पनि सक्छ, त्यो आफ्नो सुरक्षा आफै गर्ने। त्यो पनि के हो त 100% कामदारकै तलबबाट काटेर 5 लाख त्यो सञ्चय अथवा त्यो कोष बनाएर यो बिमा स्वदेश फिर्ती बिमामा चाहिँ हामीले 5 लाख जम्मा गर्नुपर्छ। कुनै पनि बेला, अब त्यो त काम गर्दै गर्दा बेला अन्य बेला नि जस्तै भनौँ न, अब फिनिस गर्नु 2 वर्षमा फिनिस गर्नु पऱ्यो भने चाहिँ त्यस पछाडि 2 वर्ष पछाडि चाहिँ त्यो पैसा हाम्रो खातामा आइहाल्छ। फिनिस गरे लगत्तै त्यही दिन हाम्रो फिर्ता भइहाल्छ त्यो पैसा। त्यो पैसाले प्लेन टिकट किन्ने गरेर आउने, त्यति हो, अलिकति ब्याजसहित आउने गर्छ। हो, त्यस्तो खालको बिमालाई चाहिँ हामी के भन्छौँ त खुइगुक फियङ फर्म भन्ने गर्छ। अनि यो चाहिँ छुलगुक मानगी फर्म भनेको छ। यो कस्तो भने चाहिँ छुलगुक भनेको चाहिँ देश प्रस्थान गर्नु भनेको है, त्यहाँबाट देश आफ्नो छुलगुकको मानगी देश फिर्ती अथवा यसलाई चाहिँ कस्तो भने चाहिँ अवकाश बिमा भन्दा नि हुन्छ कि अवकाश बिमा, भिसा अवधि सकियो हामी अवकाश भएर आफ्नो देश फर्क्यौँ भनेपछि त्यति बेला फर्किने क्रममा इन्छन एयरपोर्टमा यो पैसा दिने गर्छ बिमा, सामसुङ बिमा कम्पनीले दिने गर्छ इन्छन एयरपोर्टमा अथवा एयरपोर्ट इमिग्रेसन पास गरेपछि मात्रै दिने पैसा हो यो, टन्न आउँछ त्यति बेला पैसा। भनेपछि अब यो चाहिँ भिसा अवधि सकिसके पछाडि भयो। अनि यो कस्तो भनेपछि इमर्जेन्सी रूपमा फर्किनु पर्दा भयो, यति कुरा बुझ्नु। छेर्यो खिगानी माछीको सकाएर भिसा अवधि सकाएर खैको खालतै आफ्नो देश प्रवेश गर्ने बेलामा इल्सीगुम्रो एकमुष्ट रूपमा, एकमुष्ट लमसममा एकमुष्ट रूपमा फोहम गुमुल बिमा रकम वानगुप फान्नुन फोहमहरू, वानगुमुल फात्ता भने चाहिँ रिटर्न पाउनु, फिर्ता पाउनु भनेको, वापस पाउनु भनेको, त्यो पाउने बिमाको रूपमा छेर्यो खिगान तोगान बसाइ अवधिसम्म कोरिया बसोबास गरुन्जेलसम्म फाल्सेङ हाल्सु इन्नुन देखा पर्न सक्ने दुर्घटना पनि हेरौँ त, त्यो कोरिया बसुन्जेलसम्म अलिअलि जो दुर्घटना सानतिना दुर्घटनाहरू, अनि त्यसै रोग व्याधिहरू, अनि त्यसै साँगै भन्छ बाह्य दुर्घटनाहरू भए थुङ इत्यादि थेफी हाल्सु इन्नुन त्यसको नि पूर्व तयारी गर्न सकिन्छ, त्यसलाई चाहिँ सामना गर्न सक्ने गरी बनाइदिएको एउटा छेदो हो त प्रणाली हो भन्छ। लास्टमा चाहिँ इल्बान चक्रो नर्मली अथवा जेनरली अथवा सामान्य रूपमा खेइने खाइभाजीमा आफूले चाहिँ दर्ता गर्नुपर्ने भए तापनि इल्बु ख्यङवे केही अवस्थामा चाहिँ होएसाना खिग्वानेसा कम्पनी अथवा संस्थाबाट चाहिँ थान्जेरो सामूहिक रूपमा खाइभागिदो हामीदा दर्ता गर्ने पनि गर्छ भन्ने कुरा गरेको छ। यहाँनिर चाहिँ अलिकति मिल्या छैन है। ल यसलाई चाहिँ के बुझ्नु होला भनेपछि यहाँनिरको लाइन इल्बान जब खेनी भन्छ आफूले खाइप हाजीमा दर्ता गर्नुपर्ने भए तापनि अब पैसा अब दर्ता चाहिँ आफूले गरे तापनि पैसा भुक्तानी गर्ने काम चाहिँ कम्पनीको हुन्छ। यो जम्मै यसको जति पनि फर्म गुम छ यहाँ होइन, यसलाई चाहिँ हामी एकैछिन यसलाई मेटाइदिउँला। यसमा चाहिँ के छ भने फर्म न्यू कुरा गरौँ है, हामी दर्ता आफूले गरे तापनि फर्म न्यू कुरा गर्दाखेरि चाहिँ यसलाई थपिदिउँला हामी, अलिकति यसलाई सुधार्नु होला है। फर्म न्यू, फर्म न्यूनुन साबजुगा नेया हामीदा, यी सबै जति पनि पैसा आउँछ सबै साहुजीले अथवा कम्पनीले बेहोर्ने गर्छ है। यसको लागि याद गर्नु होला। छुलगुक मानगी फर्म भने चाहिँ कस्तो भने चाहिँ जति पनि पैसा छ, जति पनि जो छ होइन, भिसा अवधि सके पछाडि जो फिर्ता आउने जो एकमुष्ट रूपमा टन्न फिर्ता पाउँछौँ, जो थैचिगुम भन्छ, थैचिगुम, त्यही थैचिगुम गर्ने बिमा हो यो भनेको, थैचिगुम पाउने बिमा हो। अनि यसको लागि चाहिँ पैसा साहुले तिरेको हुन्छ है। ल अब हामी लागौँ क्वेसन नम्बर 22मा। यहाँ चाहिँ 22मा के छ, यसमा हेरौँ है। अब कुइगुक फियोङ फर्म भर्खर पढिहाल्यौँ हामीले, सान्जे फर्म पढिहाल्यौँ, सबै कुरा लगभग बिमा चाहिँ पढिसक्यो। यत्तिकै हुँ है बिमाहरू, लगभग लगभग हामी चाहिँ सबै बिमाहरू कम्प्लिट गरिसकेका छौँ, यसमा कुनै पनि डाउट छैन। अलमोस्ट बिमाहरू हामीले कम्प्लिट गरिसकेका छौँ। यसमध्येबाट कुनै ऐच्छिक बिमाहरू थिए, ऐच्छिक बिमाहरूमध्ये एउटा खोयोङ फर्म भन्ने छ ऐच्छिक बिमा, रोजगार बिमा छ, त्यो चाहिँ ऐच्छिक बिमा हो। अनि त्यसै गरी खुङमिन यनगुम फर्म भन्ने गर्छ, नागरिक पेन्सन बिमा, त्यो विदेशीहरूलाई ऐच्छिक बिमा भन्ने गर्छ। अनि इमुइजगरो भयो त्यो। अनि उइमुजगरो अनिवार्य रूपमा गर्नुपर्ने बिमा चाहिँ साङ्गे फोम, म लेखाइदिउँला एकैछिनमा। साङ्गे फोम भइहाल्यो, सान्जे फोम भइहाल्यो, छुलगुक मान्गी फोम र खुइगुक फियोङ फोम, यो चाहिँ अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। ल यसमा के भनिदिएको छ लास्ट वान, यी फोम यो बिमा चाहिँ हेवै विदेशको छेरियो चोङ बसाइ अवधि अथवा भिसा अथवा बसिरहेको बसोबास गर्दै गरेको अवस्थामा छिलब्याङ सागो त्यसै फिजा मुन्जे, छिलब्याङ रोग व्याधि, सागो दुर्घटना, त्यसै गरी भिजाको समस्या, थुङ्रो इत्यादिले खिनको भागे, यो लाइन नभुल्नु होला है। खिनको भागे भन्ने कुरा भुल्नु भएन। खिनको भागे भने चाहिँ इमर्जेन्सी रूपमा, आपतकालीन रूपमा कोरियाको बसिरहेको बसोबास गर्दै गरेको अथवा विदेशको बसोबास गर्दै गरेको अवस्थामा है, के भन्छ छेरुजुङ भनेको छ भिसा अथवा बसाइको त्यही पिरियडभित्र त्यही बेलामा चाहिँ छिलब्याङ लाग्यो, रोग व्याधि लाग्यो, सागो भयो, दुर्घटना घट्यो, फिजाको मुन्जे अथवा भिसामा कुनै समस्या आयो, पासपोर्टको प्रब्लम देखियो, भिसामा समस्या आयो, गडबड भयो, थप भिसा थप्न नदिने अवस्था आयो भनेपछि त्यत्यादि इत्यादि कारणले गर्दा खिनगुप चक्र इमर्जेन्सी रूपमा आपतकालीन रूपमा फोनको कुरो, फोनको भनेको चाहिँ स्वदेशलाई भनेको, स्वदेशतिर थोडा खाया हाल ख्याङ फर्किनुपर्ने वापस आउनुपर्ने अवस्थामा चाहिँ फाल्सेङ हानन देखा पर्ने अथवा समस्या आइलाग्ने अथवा देखा पर्ने फियोङल खर्चलाई फोजाङ हानन सुरक्षित गर्ने, ग्यारेन्टी गर्ने फोहम इम्निदा बिमा हो। के भनिदिएको छ त? कोरियामा अथवा विदेशमा बसोबास गर्दै गरेको अवस्थामा रोग व्याधि लाग्यो, दुर्घटना भयो, भिसाको समस्या आयो इत्यादि कारणले गर्दाखेरि अचानक क्विट गरेर आफ्नो देश फर्कनु पर्यो। त्यति बेला चाहिँ हामीसँग खर्च चाहिन्छ, प्लेन टिकट चाहिन्छ, कसले दिने, अल्पत्र पर्छौँ हामी नत्र। त्यो अवस्थामा चाहिँ स्वदेश फिर्तीको अवस्थालाई चाहिँ उसले के गर्छ त, त्यो स्वदेश फिर्तीको अवस्थामा देखा पर्ने समस्या हुन्छन्, त्यो समस्या त्यो खर्चको चाहिँ पदपूर्ति गर्नुको निम्ति अथवा ग्यारेन्टी गर्नुको निम्ति, पूर्ति गर्नुको, क्षतिपूर्ति, पदपूर्ति धेरैचोटि भनियो, क्षतिपूर्ति भन्नुपर्ने, त्यो पूर्ति गर्नुको निम्ति तयार पारेको एउटा बिमालाई भन्ने गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त, खुइगुक फियोङ फोम भन्ने गर्छौँ, स्वदेश फिर्ती बिमा भनेको है। स्वदेश फिर्ती खर्च बिमा अथवा प्लेन टिकटको लागि बनेको बिमा भन्न सकिन्छ। अब त्यही हो, त्यति बेला खर्च हुने सबभन्दा बढी खर्च प्लेन टिकट हुन्छ, झन्डै 5 लाख जति उसले राखिदिएको हुन्छ। अब अहिले त खै कति राखेको छ, त्यति बेला 5 लाख थियो बिमा कम्पनी राख्ने। अब अहिले प्लेन टिकट बढी छ, त्यही भएर चाहिँ बढी पनि राखेको हुनसक्छ। नर्मली 5 लाख थियो पहिला। ल यत्तिकै भयो। अब यसमा चाहिँ हामी बिमा अनिवार्यता कति छ र कुन बिमा कसले गर्छ भन्ने कुरा नि धेरै जसो पढिसकेका छौँ। यो बिमा पनि 100% कामदारले मात्रै गर्छ है, याद गर्नु होला, कामदारले मात्रै गर्ने हो। ल लेखौँ त बिमाका प्रकारहरू भनौँ। यो चाहिँ बिमाका प्रकारहरू अनि अनिवार्यता, अनिवार्य अनि ऐच्छिक अनि यतापट्टि बिमा गर्ने पक्ष। अब बिमा गर्ने पक्ष दुईटा हुने गर्छन्, एउटा साहु र कामदार र अर्को चाहिँ साहु अथवा कार्यक्षेत्र, आफ्नो कार्यक्षेत्रले गरिदिने गर्छ। बिमाको प्रकार अनिवार्य हेरौँ है त, हामी जस्तै भनौँ न मुख्य मुख्य चलेका चारवटा बिमाहरू अथवा पाँच छवटा बिमाहरू जे जे छन् त्यो हेरौँ। नम्बर 1 चाहिँ खोइगुक फियोङ। अब किन गर्छ भनेपछि देश इमर्जेन्सी कालमा देश फर्कनुको लागि खर्च जोहो गर्नुको लागि गर्ने गर्छ, अनिवार्य छ, ऐच्छिक होइन यो, कामदार स्वयंले गर्ने गर्छ है, यसमा साहु कुनै पनि then हुँदैन। अनि त्यसै गरी नम्बर 2 मा छुलगुक मान्गी फर्म भन्छ। यो कस्तो भने चाहिँ अब भिसा अवधि फिनिस भएपछि यसको टर्म्स नै त्यही एउटा टिप्स त्यही हो, भिसा अवधि सकिए पछाडि कोरियाको 5 वर्षको 4 वर्ष 10 महिना कम्प्लिटली सकिए पछाडि अथवा 3 वर्षको अवधि 100% सकिए पछाडि घर आउने बेलामा चाहिँ एउटा पेन्सनको स्वरूप अथवा पेन्सन स्वरूप भनौँ न, एउटा यनगुम स्वरूप चाहिँ उसले टन्न पैसा लिएर एकमुष्ट रूपमा लिएर आउँछ। यो अनिवार्य हुन्छ। यो कसले गर्छ त? ऐच्छिक हुँदैन, कामदारले गर्दैन, साहुले गरिदिने गर्छ है यो। अनि अर्को छ खोयोङ फोम भन्छ। यो किन गर्छ? रोजगार बिमा हो, किन गर्छ भने चाहिँ अस्थायी बेरोजगारी, इल्सी, अस्थायी रूपमा यदि सिरप भयो भने, बेरोजगार भयो भने, कम्पनी चेन्ज गर्यो 2 महिना 3 महिनासम्म बेरोजगार भयो अनि त्यसै युगा भन्ने थियो, बालबच्चा हेरचाह गर्नुपर्ने 1 वर्ष बिदा, त्यस्तो अवस्थामा चाहिँ भइदियो भनेपछि खोयङ फोम त्यति अनिवार्य चाहिँ छैन हाम्रो लागि चाहिँ। अब यो अनिवार्य भित्र पर्छ, यो के अरे ऐच्छिक भित्र पर्छ, अनिवार्य छैन। अनि यतापट्टि अब कामदारले र दुईटै मिलाएर गर्ने गर्छ, दुईटै पक्षले दिनुपर्ने हुन्छ। अनि अर्को छ सान्जे फोम। सान्जे फोम है, यो औद्योगिक दुर्घटना बिमा, उद्योग कल कारखानामा काम गर्दै गर्दा दुर्घटना भयो भने पछाडि त्यति बेला त्यो दुर्घटनाको क्षतिपूर्ति, त्यो रोग उपचारको क्षतिपूर्तिको लागि चाहिँ पूर्व तयारी गर्ने बिमालाई भनेको हो। यो सान्जे फर्म अनिवार्य छ, ऐच्छिक छैन। अनि कामदारले गर्ने होइन, यो चाहिँ कसले गर्ने हो त? साहुले गर्ने हो, अनिवार्य साहुले गरिदिन्छ। ल यो लेख्दै गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्, अनि म यसलाई चाहिँ एकैछिनमा मेटाउँछु है। ल 5 नम्बर, 5मा चाहिँ खुङमिन यनगुम। खुङमिन यनगुम भनेको नागरिक पेन्सन बिमा है, नागरिक पेन्सन बिमा हो। यो अनिवार्य छैन, यो ऐच्छिक भयो। यो दुईटै पक्षले गर्छ, साहु र कामदार अथवा कामदार साहुले गर्ने भयो। यो त्यति अनिवार्य चाहिँ हाम्रो हकमा चाहिँ अनिवार्य छैन, नगर्दा नि हुन्छ। देशको आपसी सहमतिले गर्ने बिमा हो यो। नम्बर 6मा चाहिँ लेखौँ अब साङ्गे फोम। साङ्गे फोम भन्छ। साङ्गे फोम भनेको चाहिँ उद्योग कल कारखाना बाहेक भएको दुर्घटना त बाहिर क्षेत्रमा भएको दुर्घटना, कारखानाभन्दा बाह्य क्षेत्रमा भएका दुर्घटनाहरू त्यसको क्षतिपूर्ति गर्नका निम्ति अनिवार्य रूपमा गर्नुपर्छ, ऐच्छिक हुँदैन। वानले कामदारले गर्छ, साहुले गर्दैन है। अनि यो पनि बिमाको एउटा इम्पोर्टेन्ट लाइन टर्म्स भयो। 7 नम्बरमा खनगाङ फोहम, यो चाहिँ स्वास्थ्य बिमा भयो, अनिवार्य हुन्छ है। यो फेरि अनिवार्य गर्नुपर्ने हुन्छ, ऐच्छिक हुँदैन। दुईटै पक्षले अलिअलि पैसा थप्दै गर्दै गर्ने, साहु र कामदारले चाहिँ मिलाएर गर्ने हो। र अर्को छ एउटा 8 नम्बरमा चाहिँ इमगुम छेबुल भन्ने कुरा गरेको छ। इमगुम छेबुल फोजाङ फोम भन्ने पनि सक्यो, त्यत्तिकै फोम मात्रै भन्दा नि हुन्छ, फोजुङ फोम भनौँ न। यो चाहिँ अब कस्तो भनेपछि तलब भुक्तानी नपाउने सुरक्षाको लागि बनेको बिमा। तलब साहुले दिन्न भन्छ, साहु भागिदिन्छ, त्यस्तो हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ अलपत्र पारिदिन्छ साहुहरू, टाप हान्छ, त्यहाँबाट कहाँ गयो पत्तै हुँदैन। अनि त्यस्तो अवस्थामा फेरि के गर्ने त? तलब पाइएन भनेपछि समस्या भयो, त नयाँ काम लाग्नु पर्यो अथवा केही महिनासम्म चाहिँ अब के गरी खाने भन्दा फेरि त्यो यस्तो बिमा हामीले गरेका छौँ भनेपछि बिमा कम्पनीले तलबको 70% बेसी तलबको 70% जति भुक्तानी गरिदिने गर्छ है, त्यो भुक्तानी गर्ने गर्छ। अनि यो चाहिँ अब त्यति अनिवार्य छैन, ऐच्छिक हो। यो कामदारले नगरिकन साहुले गर्ने गर्छ। यो चाहिँ अनिवार्य हुँदैन, गर्दा पनि हुन्छ नगर्दा नि हुन्छ, गरिहाल्यो साहुले गरिदिने हो। साहुसँग रिक्वेस्ट गर्ने, गर्दै भन्ने उसले गर्दैछ गर्यो, नत्र ठिकै छ, केही समस्या भएन। ल यत्तिकै छ है। ल आजको लागि हाम्रो क्लासको समय सकिसकेको छ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ, कतिको हेल्प भइरहेको छ, कृपया कमेन्ट जस्ताको त्यस्तै गरिदिनु होला। कहाँ कहाँदेखि हेर्दै धेरै साथीले भन्नुहुन्छ राम्रो हेल्प भएको छ, एकदमै सिकाउने शैली राम्रो छ, मलाई साह्रै खुसी लाग्ने गर्छ। यहाँको कमेन्ट म पढिरहेको हुन्छु, सकभर धेरै जसो साथीको रिप्लाई पनि गर्छु, फुर्सद हुँदैन सबैको रिप्लाई गर्ने। फ्रेन्ड रिक्वेस्ट पठाउँदै गर्नुहोला, हामीसँग जोइन हुँदै गर्नुहोला। जिआर जोशी हाम्रो चाहिँ फेसबुक पेज त होइन के अरे फेसबुक आइडी हो, पेज चाहिँ बनाएको छैन। एउटा जीआर जोशी के एक्सपर्ट भन्ने पेज छ, त्यसमा पनि फलो गर्न सक्नुहुन्थ्यो, त्यति एक्टिभ छैन। अनि हामी दिनहुँ यसै गरी भिडियोहरू, नयाँ नयाँ भिडियोहरू, इक्जामसँग रिलेटेड भिडियोहरू ल्याएर आउने गर्छौँ। यो हिजो अलिकति गरेका थियौँ, आज त्यसको पुरा भाग यो भिडियोमा चाहिँ हामीले प्रस्तुत गऱ्यौँ। हामीलाई डाइरेक्ट कल गर्नको निम्ति कुनै कुरा सोध्नुपर्ने छ भने चाहिँ मेसेन्जरमा आउनुहोला, जीआर जोशी मेसेन्जरमा आउनु सक्नुहुन्छ। र फोन गर्नु पऱ्यो भने चाहिँ हाम्रो अफिसको नम्बर 099 590 690 यसमा कल गर्न सक्नुहुन्छ। ग्यालेक्सी कोरिया महेन्द्रनगर कञ्चनपुरमा रहेको छ। महेन्द्रनगर सुदूरपश्चिममा कुनै साथीहरू हुनुहुन्छ भनेपछि हामीसँग जोइन हुन सक्नुहुन्छ। अनलाइन क्लासहरू छन्, बिहान 6 बजे अनलाइन क्लास छ, त्यसै बेलुका 8 बजे अनलाइन क्लास छ। स्पेसल क्लास लिन चाहनुहुन्छ अनलाइन भन्दा पनि हाम्रो स्पेसल क्लास चाहिँ अब क्लासमा यहीँ भिजिटै गरेर सुदूरपश्चिममै हुनुहुन्छ भने चाहिँ हाम्रो यहीँ नजिकै अफिसमै आएर नि अथवा संस्थामै आएर जोइन हुन सक्नुहुन्छ, समस्या भएन। टाढाको साथीहरू हुनुहुन्छ भने बिहान 6 बजे क्लास हाम्रो अनलाइन क्लास छ। र बेसिक जिरो लेभलको क्लास यदि साथीहरूलाई चाहिएको छ भने चाहिँ बिहान 6 बजे क्लास र 7 बजे क्लास रहेको छ। एकदमै इम्पोर्टेन्ट क्लासहरू छन्। इक्जामको तयारीका निम्ति हामीले दिनहुँ यसै गरी नयाँ नयाँ भिडियोहरू बनाउँदै गरिरहेछौँ। भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्न नछुटाउनु होला, लाइक गर्न नछुटाउनु होला। यतिन्जेल हामीलाई साथ सपोर्ट गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरूबाट ओझेल हुन चाहे हस्त एन्डिङै खासै हो।